विश्व नेपाली साहित्य महासङ्घद्वारा आयोजित यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण अतिथिहरूलाई जय पशुपतिनाथ, हार्दिक नमस्कार। मलाई त्यसरी फर्मल्ली कुरा गर्न त आउँदैन, तर म प्रयास गर्नेछु। मेरो रचना त केही पनि छैन, तर म महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको शाकुन्तल महाकाव्यबाट प्रथम चारवटा श्लोकहरू वाचन गर्न चाहन्छु। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका, नाच्दी सुन्दर तालले पवनमा देखी फुलेकी लता। बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। चम्किन्थे अघि स्वर्णकाल महिमा पूर्वीय आकाशमा, गम्किन्थे सपना समान घनमा बुट्टाहरू बान्कला। आँखामा खगको परिकन तिनै गाना बनी गुन्जथे, त्यो आभा भर भारती भरतको यो भारताकाशमा। मिठो मिठो लाग्छ मलाई ता, मिठो लाग्छ मलाई ता, मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रवासारको। जाडामा पनि कोइली कुसुमका बास्नाहरू सम्झिँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। बिर्सेका पुर्खा रुखा हृदयका सुक्खा झिना सन्तति, हामी दुर्बल रुग्ण खाडल खनी हाल्दा सबै सम्पत्ति। फालेका कलिकाल कल्मष बलि गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौ नि जानै ढली। श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौ नि जानै ढली। धन्यवाद। र अन्तिममा म चाहिँ यो कार्यक्रममा आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि दिनेशजीले भने जस्तै कमी कमजोरी त म वास्तवमा भन्दिनँ, यत्तिको उपस्थित हुनु पनि हाम्रो लागि धेरै सौभाग्यको विषय हो। तर मेरो एउटा सानो सुझाव यदि म दिन सक्छु भने, यदि हामीले अर्को वर्ष गर्न सक्यौँ भने फेरि पनि यसलाई चाहिँ सकिन्छ भने स्याटरडे या सन्डे गरायौँ भने हाम्रो नेपाली भाइ बहिनी जो जो हुनुहुन्छ उहाँहरूलाई पनि उपस्थित गराउन सकिन्छ। हाम्रो वेस्ट बममा चाहिँ शान्ति नेपाली समाजद्वारा नेपाली भाषा कक्षाहरू पनि सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ अहिले म एक्टिभ रूपमा मैले पनि भाइ बहिनीहरूलाई यथाशक्ति जति जानेको छु मैले त्यति नै नेपाली उनीहरूलाई पढाउँछु। र सकियो भने हामीले यस्ता कार्यक्रमहरू चाहिँ जति सक्दो भाइ बहिनीहरूलाई इन्क्लुड गरेर सबैलाई इन्क्लुसिभ गराएर उनीहरूलाई प्रेरणा हुन्छ। र अर्को साल चाहिँ यदि सबैले सकियो भने यथासम्भव सकिन्छ भने चाहिँ शनिबार या आइतबारको दिनमा गर्न सकियो भने धेरै राम्रो हुनेछ। धन्यवाद।